ढुङ्गाले टाउकोमा प्रहार गरियो होइन, चोटपटक लाग्यो।
ए निकै पो भएछ त,
इमर्जेन्सीमा त्यहाँ दुईजनालाई एडमिट गरेर अहिले बिहान डिस्चार्ज गरेर हामीहरूले कारबाहीको लागि प्रक्रिया पनि अगाडि बढाइसकेको छ।
निकै पो भएछ त मान्छे। ए दर्शकबिन, आज हामी धरान 20मा जहाँ चाहिँ हानाहान पर्यो, कुटाकुट पर्यो भनेर एउटा भिडियो भाइरल भएको थियो र सेम समीर सर पनि हुनुहुन्थ्यो। दर्शकबिन, आखिरी त्यहाँ के भएको रहेछ, मेयर हर्क साम्पाङ पनि त्यो भिडियोमा आवाजहरू सुनिरहेछ, वास्तवमा के को लफडा भएछ र के भएछ भन्ने सेम समीर सर त्यहाँ हुनाले आज हामी यो कुराहरू सोध्नु गइरहेछौँ। दर्शकबिन, वास्तवमा के रहेछ भनेपछि हामी समीर सर र राजेश खिम्दुङसँग पनि उहाँहरूको विचार लिन्छौँ। दर्शकबिन, भिडियो अन्तिम समारी सक्दो सेयर गर्नुहोला। नमस्ते सर, हजुरको नाम?
हजुर नमस्ते, समीर तामाङ हो, स्वतन्त्र नागरिक समाजको उपाध्यक्ष, अहिले धरान।
हजुर हजुर। अनि त्यो भिडियोमा तपाईँले यस्तै खालको यही झोला बोकेर तपाईँ उभिराख्नु भएको थियो, प्रहरी पनि धेरै आएको थिए, सशस्त्र प्रहरी थिए।
हो हो,
वास्तवमा के भएको रहेछ राम्रो बुझेन नि त, त्यो भिडियो भाइरल भएको थियो।
त्यो अलिकति यस्तो रहेछ। अब हामीलाई यो एउटा सुनिश्चित तरिकाले त्यहाँनिर प्लानिङ गरेर छ होइन। त्यो प्लानिङ चाहिँ तपाईँको लास्टमा गएर उहाँहरूले उहाँको प्लानिङ असफल भयो। कारण के थियो भन्दाखेरि अब पहिला उहाँहरूले यहाँ बाटोमै छेक्ने भन्ने कुरा रहेछ खासमा चाहिँ। अनि वार्ता मिल्यो, ल वार्ता मिल्ने पक्षमा गयौँ हामी भनेर भन्ने, अनि तल गएर चाहिँ फेरि मान्छेहरू त्यहाँ भेला गर्ने तपाईँको चाहिँ नि विभिन्न ठाउँको फेरि होइन, त्यहाँको मान्छे चाहिँ होइन, अन्यन्त्र बाहिर बाहिरको मान्छे बटुल्ने, अनि बटुलेर राखेर तपाईँको चाहिँ त्यहाँनिर होइन, तपाईँको चाहिँ नि त्यहाँनिर साङ्घातिक हमला गर्नुपर्छ भनेर चाहिँ तपाईँको तयारीमा बसिया रहेछ। त्यो हिसाबले गर्दाखेरि तर उहाँहरूको त्यो सफल त हुन सकेन नै। तर त्यहाँबाट के एउटा कुरो चाहिँ सन्देश भयो भन्दाखेरि काम गर्ने मान्छेलाई त्यहाँ रोक्न खोजेको, अनि त्यो रोक्दाखेरि तपाईँको के हो त भन्दाखेरि हामी काम गर्ने मान्छे हो, हामी काम गर्नु देऊ भन्दाखेरि त्यसमा बिचमा मुठभेडको स्थिति आएको थियो।
होइन, मेयर हर्क साम्पाङले अपशब्द धरान 20कोलाई चाहिँ नराम्रो शब्दले चाहिँ लेखियो,
त्यो सबै तपाईँको कस्तो थियो भन्दाखेरि सुनियोजित तरिकाले उहाँले मेयर साहबले त्यो विषयमा उहाँले स्पष्टीकरण पनि दिइसक्नु भएको छ र उहाँले बोल्नु पनि भएको छ।
लेखेकै हो त मेयर साहबले?
त्यो सबै उहाँको फेक आइडीबाट होइन, जुन तरिकाले अनर्गल तरिकाले प्रचार प्रसार गरियो कि धरान 20लाई विकास विरोधीको ट्याग भिडाउने, जुन तरिकाको तपाईँको हाम्रै विरोधीहरूले हेर्नुहोस् है, त्यहाँ त तपाईँ होइन त्यो आधिकारिक पेजमा होइन, आधिकारिक पेजमा हर्क साम्पाङको रेभुलेसन तपाईँको 100वटा भन्दा पनि 200वटा बेसी छ तपाईँको त्यहाँ होइन पेजहरू।
होइन होइन, आधिकारिक पेजमा होइन र, आधिकारिक पेजमै आएको अरे भन्छ पेजहरू।
त्यो तपाईँको समर्थकहरूले विरोधीहरूले बनाएर तपाईँको त्यो जमातले बटुलेर अनि हर्क साम्पाङको समर्थक भनेपछि हर्क साम्पाङको समर्थक यहाँ आउँछ, अनि त्यहाँबाट अनेक लेखौँला भन्ने, अनि यो तपाईँको पारुहाङ सुम्निमा निर्माण समिति त्यो पेजहरूमा होइन, त्यो ग्रुपहरूमा धरान तपाईँको चाहिँ खबर जस्ता ग्रुपहरूमा चाहिँ तपाईँको चाहिँ फोटोहरू पोस्ट गर्ने, अनि त्यहाँका तपाईँको स्थानीयवासीलाई चाहिँ तपाईँको चाहिँ विभिन्न आक्षेप लाएर त्यो पोस्टहरू गरिदिइसकेपछि उहाँहरूले चाहिँ हर्क साम्पाङको कारणले हो, उहाँको समर्थकले हो भनेर चाहिँ उहाँहरू चाहिँ आक्रोशित हुनुभएको रहेछ क्या।
अनि धरान 20को जनता त पुरै उठेछ नि त, त्यो दुरुक्कै
र उहाँहरूले तर होइन उठ्नु भएको छैन त्यहाँ, धरान बिचको जनता उठ्नु भएको छैन त्यहाँ।
निकै तनाव।
त्यो सबै तपाईँको यसको पछाडिको कुरो के छ भन्दाखेरि अहिले मेयर साहबले नयाँ मुद्दा उठाउनु भएको छ। त्यो मुद्दा भनेको आइयुडिपी खानेपानी जुन तपाईँको चाहिँ नि बोर्डको अहिले जुन तपाईँको चाहिँ हिजो समयमा भ्रष्टाचार भएको कुरालाई जब उहाँले खोल्न थाल्नुभयो, यो सबै फन्डा मचिनुको कारण त्यही छ।
कुन मुद्दा हो त्यो?
सबै कुराहरू आम सर्वसाधारणलाई त्यो कुरा थाहा नहुन सक्छ, तर वास्तविकमा यहाँ चाहिँ तपाईँको देखावटी एउटा छ, काम अर्कै भइरहेछ। हेर्नुहोस् सबै कुराहरू त्यहाँ किन त्यो तपाईँको चाहिँ नि डिजाइन भइरहेको छ भन्दाखेरि मेयर हर्क साम्पाङज्यूलाई चाहिँ कसरी त्यहाँनिर तपाईँको विफल तुल्याउने, कसरी उसको प्रोजेक्टलाई असफल बनाउने, धरानलाई पानी खुवाउँछु भनेर चाहिँ आएका मेयरलाई कसरी यिनले खुवाउन सकेन भनेर चाहिँ तपाईँको चाहिँ प्रचार प्रसार गर्ने भन्ने कुरा हो, एउटा कुरो भयो। हो आइडिपीले हो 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 त्यो फाइल खोलिन्छ।
आरडिपीले भ्रष्टाचार गरेको भन्ने खालको आएको छ, त्यो के फाइल खोलिन्छ त अब?
फाइल खोल्नका लागि एकदमै अहिले तयार हुनुहुन्छ मेयर साहब होइन। त्यसको लागि तपाईँको फाइल खोल्ने अवस्थामा पुगिसकेपछि चाहिँ अब उहाँहरूले एकदमै 360 डिग्रीको एङ्गलमा तपाईँको चाहिँ नि बैठक दिनमा 3टा 4टा बैठक बसी बसी तपाईँको चाहिँ अहिले त्यो खालको तपाईँको प्रेसर क्रिएट गरिरहेछ, दबाब गरिरहेछ अहिले।
अनि त्यसमा चाहिँ के वास्तवमा त्यहाँ आरडिपीमा के पुरै भ्रष्टाचार भएको हो त?
भ्रष्टाचार नभएको भएदेखि 16 घन्टा पानी कहाँ गयो? 1,52,000 ए 1,52,000 1,52,000 लिटर ए 52,000 52 लाख तपाईँको 20,000 लिटर पानी कता गयो? धरानको 16 घन्टासम्म 3 तलामाथि खाने भनेको पानी कता गयो?
यो त सिधै रूपमा भ्रष्टाचार छ भनेर त आम नागरिकले थाहा पाएको छ नि।
अनि हर्क साम्पाङले पानी ल्याएको छ भन्ने खालको छ।
अब त्यही कुरा चाहिँ यहाँ सुन्नुहोस्, त्यही कुरा मैले विगतमा सुरुदेखिको पनि मैले भनिराखेको कुरो के थियो भन्दाखेरि उहाँलाई एउटा कुरो के गरियो भन्दाखेरि पहिला नम्बर उहाँले हामीसँग टिमसँग सहमति गर्दा छलफल गर्दा उहाँले भन्नुभएको थियो म पछाडि जाउँ कि अगाडि जाउँ भनेर भन्नुभएको थियो क्या। अब उहाँले के हो त भन्दाखेरि धराने जनता अहिले अत्यन्तै व्याकुल छन्, पुरा तिर्खाएका छन्, अभावमा छन्, यो यतातिर समाधानतिर जाउँ कि हिजोको समयमा तपाईँहरूलाई चाहिँ नि उहाँहरूले गर्दाखेरि चाहिँ यस्तो भएको हो भनेर म लागौँ भनेर भन्दाखेरि हामीले पनि त्यतिखेर सरसल्लाह गरेको थियौँ, मेयर साहब अहिले खाल्डोमा पसेको भैँसीलाई होइन उद्धार गर्ने, अर्थात् खाल्डोमा पसेको तपाईँको यसलाई उद्धार गर्ने बेला हो, अहिले उद्धार गरौँ पहिला, अनि केही सहज भएपछि के गरौँ भन्दाखेरि अनि यो कसले हालेको किन हाल्यो भन्ने कुरालाई अहिले त्यहाँबाट अगाडि बढौँ भन्दाखेरि चाहिँ उहाँले यो अभियान सञ्चालन गरेर चाहिँ विभिन्न ठाउँ खोला नालादेखि लिएर हरेक चिजहरूबाट पानीहरू ल्याउने काम गर्नुभयो। अब पछाडि समयमा आएर के भन्दाखेरि कोकाको पानी आयो, करिबन 40 करोडको प्रोजेक्ट। अब तपाईँको उहाँले चाहिँ होइन श्रमदानबाट एक पैसा राज्यको खर्च नगरिकन जब उहाँले त्यो पानी ल्याउनु भयो, ल्याइसकेपछि त्यतिखेर पहिला कुरो पहिलोचोटिको पानी ल्याउँदाखेरि त्यो पानीमा डिस्टर्ब गर्नु भएन, किनभने यिनलाई बेइज्जत बनाउनु थियो भनेर उनीहरूले सोचिरहेका थिए कि यिनले अब विश्वभरिका जनताको पैसा ल्याउँछन्, मगाउँछ, यिनलाई पैसा डोनेट गर्छन्। अब डोनेसन गरिसकेपछि त्यो अन्तिममा गएर के गर्ने भन्दा उहाँ असफल हुनुभयो भनेर त्यहाँबाट चाहिँ नि लास्टमा गएर पानी त जाने होइन धरानमा भन्ने भयो। लास्टमा गयो पानी, गएपछि त ओहो पानी त जाँदो रहेछ भन्यो। अब दोस्रो पाइप ल्याउँदा पनि पानी त गइहाल्छ, अब त अब के गर्ने भन्दा अवरोध गर्ने, यिनलाई के के हामीले माग राख्ने हो कि के केसम्म गर्ने हो त्यो गर्ने हो, अनि मात्र यहाँबाट पानी लानु दिने हो। किनभने त्यो पानी त अहिलेसम्म कसैले तानेर खाएको पानी पनि छैन, अहिलेसम्म कसैले गरेको छैन। रह्यो त्यहाँ तपाईँको ज्यामिरे र स्वारावासीहरूले पानी खानु पाउनुपर्छ 213 घरले भन्ने सन्दर्भमा चाहिँ हाम्रो मेयर साहबले सबै प्रतिबद्धता दिइसक्नु भएको थियो, इन्जिनियरलाई पठाएर अध्ययन पनि गर्नुभएको थियो।
तर किन चाहिँ जङ्गलमा रोकेर अनि त्यहाँ त जङ्गलमा रोकिरहेको थियो त तपाईँलाई?
सुन्नुहोस् न, जङ्गल भन्दैछु त, अनि त्यहाँबाट त तपाईँको चाहिँ सबै उहाँले त अगाडि बढाएर काम पनि अगाडि बढाउनुको लागि तयारी गरिसक्नु भएको छ। अब यत्रो हुँदाहुँदै पनि फेरि किन रोकियो भन्ने सन्दर्भमा म आफै पनि पहिला छक्क परेँ क्या। सबै उहाँहरूले माग गरेको कुरा त हो, कुट्न आयो होइन, कुट्न आयो, कुटे पनि अलिअलि त होइन, तर कुट्नलाई झम्टे होइन, हामी त कुटै खाने त हाम्रो केही श्रमदाताहरूलाई चाहिँ हतोत्साहित गराउनुका लागि, यो अभियानलाई निरुत्साहन गर्नका लागि जुन तरिकाले तपाईँको चाहिँ नि उनीहरूले त्यो खालको तपाईँको चाहिँ नि हरकत गर्यो, हामी अलिकति पनि विचलित छैनौँ, झन् धेरै हामी उत्साहित छौँ।
जङ्गलमै मान्छे त्यो मान्छे कुट्न आए जस्तो। ए कुटे तपाईँले खानुभयो कुट्टा? अलिअलि कुटे छ अलिअलि।
हेर्नुहोस्, आम सर्वसाधारण, आम नागरिक, आम तपाईँको चाहिँ नि श्रमदाताहरूलाई चाहिँ त्यहाँनिर चाहिँ असुरक्षित जस्तो बनाएर चाहिँ भोलि गएर श्रमदान गर्न नहुने खालको वातावरण बनाउनु खोज्ने उहाँहरूको रणनीति हो, जुन रणनीतिले हामीलाई दोब्बर ऊर्जा मिलेको छ झन् साह्रो।
अब धरान 20मा त्यहाँनिर सशस्त्र प्रहरी, नगर प्रहरी, प्रहरी होइन थुप्रै आएको थिए, सबै आएको थिए।
हो, सबै हो।
कति घन्टासम्म त्यहाँनिर भनाभन ठेलाठेल भयो त?
हामी तपाईँको लगभग 2 बजेसम्म भनेपछि 11, 12, 1, 2 भनेपछि लगभग हामीहरू 4देखि 5 घन्टा त हामीहरू वार्ता र के के गर्दै समाप्त।
भनाभन
यहाँ भन्ज्याङमा तपाईँको 1.5 घन्टादेखि 2 घन्टा त्यहीँ बस्यौँ, त्यहाँबाट उता 3 घन्टा जति त्यहाँ भयो होइन।
भनाभन गर्दै
अनि अन्तिममा हाम्रो मिसन के थियो भने त्यहाँ भएको पाइप हामीले मेयर साहबको एउटै उद्देश्य थियो, एनी how श्रमदान गरेर त्यो पाइपलाई ठाउँमा पुर्याउने भन्थ्यो। अन्तिममा हामीले जे जस्तो भए पनि सबै सकेर ठाउँमा पाइप पुऱ्याएर आयौँ हामी फर्केर।
जे भए पनि ठेलाठेल मात्रै भयो, कुटाकुट भएन होला।
कुटाकुट होइन, अब त्यसमा उहाँहरूले जुन तरिकाको अलिकति साङ्घातिक ठेलाठेल होइन, साङ्घातिक हमला गरियो ढुङ।
ठेलाठेल त भइरहेको थियो त नि। ल ठिक छ, त्यो अलिकति धरान 20मा यो खालको हुनुहुँदैन, एउटा नेतृत्व चाहिँ अब मेयर हर्क साम्पाङले गरिरहेको छ, त्यसको समस्याको समाधान गर्नुपर्छ भनेर सबै चाहिँ जनताको कमेन्ट अथवा पब्लिकको कमेन्ट।
हो। अब अहिले यो कुरो के छ भने नि, त्यहाँको स्वारावासी सबैजना उहाँहरू श्रमदान गर्न आउने भए, उहाँहरूले पनि सपोर्ट गर्ने भए, उहाँहरूले पनि पानी खानु पाउने भए, सबै भोट जति अब सबै हर्क साम्पाङतिर जाने भए, आम नागरिकको सबै समर्थक उतै भए। अब अहिले सबैभन्दा अहिले म यही तपाईँकोबाट भन्छु, अहिले हामीले एउटा नयाँ आजदेखि हामीले एउटा त्यो तपाईँको नारा पनि अहिले सुरु गरेका छौँ होइन, आफ्नो ठाउँ श्रमदानले बनाऊ, हगि स्वास्थ्य, शिक्षा, खानेपानी होइन, बाटोघाटो यो पहिलो प्राथमिकताको कुरा हो। यसमा हामीले जे जस्तो योगदान गर्न सकिन्छ जनस्तरबाटै हामीले राज्यको मात्रै मुख हेरेर होइन, अब हामी आफै लागेर बनाउनुपर्छ भन्ने खालको बृहत रूपमा अहिले हामीले अभियान सुरु गरिसकेका छौँ। यो अभियानको उहाँहरूले सुईको थाहा पाएर अब हो साथ दिन्छन् उहाँहरू त आफ्नै त्यहाँ मेयर साहबले बजेट लगाइदिनुहुन्छ, श्रमदान गरेर हामी आफै पानी हामी आफै ल्याउँछौँ मेयर साहबलाई, जस्तै हामीलाई सहयोग जुटाइदिनु पनि हुन्छ भनेर उहाँहरू आशावादी हुनुहुन्छ।
के अब धरान 20ले त यो अभियानमा साथ दिन्छ तपाईँलाई? अनि
अघि मात्रै फोन गर्दै थिएँ मैले, ती स्वारावासी र तपाईँको चाहिँ नि जुन तपाईँको चाहिँ नि अहिले जुन विवादित क्षेत्र जो पानीको अत्यन्तै महँगो, नेपालकै सबैभन्दा महँगो पानी खाँदै हुनुहुन्छ उहाँहरूले पनि, हेर्नुहोस् है, 100 रुपियाँ युनिट प्रति युनिट उहाँहरूले पानी खानु हुँदो रहेछ क्या।
धरान 20को अनि त्यो त हो कि त्यो त नि मेयर हर्क साम्पाङले गरिदिनु पर्यो नि त।
अब उहाँहरूलाई त सुन्नुहोस् न, अन्त उहाँले त खुवाउनै भइसक्यो त, उहाँले त खुवाउँछु भनिसक्नु भएपछि त त्यहाँ लफडा के भइदियो भने ओहो अब यिनले त पानी खुवाउने भइगयो, इन्जिनियर पठाएर नापजाप पनि गरिसक्यो, तपाईँको चाहिँ सर्वे गरेर अब बजेटको कुरा पनि गऱ्यो, खुवाउँछु भनेर वचन बोलेपछि हर्क साम्पाङले बोलेपछि तपाईँको चाहिँ नि भित्तामा के होइन ढुङ्गामा लेखेको शिलालेख जतिकै हो, शिला जतिकै हो है। अब उहाँले त बोल्नुभयो, काम पनि गर्नुपर्ने, पठाइ पनि हाल्नुभयो, अब के गर्ने हो, हामीलाई त यहाँ त सिध्याउने भयो त हर्क साम्पाङले त, राजनीति गर्न नपाइने भयो भन्ने भयो।
राजनीति गर्न नपाइने भयो
लास्टमा गएर के भयो भन्दाखेरि अनि त्यहाँबाट तपाईँको चाहिँ नि मान्छे भेला गरेछ है, तल माथि गरेर यताउति फेरि यो सबै राजनीतिक डिजाइन गरेको छ।
ढुङ्गाले।
हेर्नुहोस् उहाँहरूले डिजाइन गरेर चाहिँ अन्तिममा गएर अब हिजो त्यहाँबाट जुन मत आएको थियो अब त्यसको तपाईँको चाहिँ नि 10 गुणा मत त्यहाँ बढ्ने भयो। अब त्यहाँको जनताले फ्याक्ट्री पनि त्यहीँ खोलिदिने, त्यहाँको सबै अदुवा अब के अरे बेसारहरू सबै प्रशोधन गरेर अब हर्क साम्पाङले बजारीकरण गरेर अन्तर्राष्ट्रिय बजारसम्म पुर्याइ पनि दिने भयो, साबुन रोजगार पनि उनीहरूलाई दिने भयो, साबुन फ्याक्ट्री पनि त्यहीँ खोल्छन्। तपाईँको उद्योग सुन्नुहोस् न, पार्क खोलेर तपाईँको हजारौँ होइन तपाईँको लाखौँ मान्छेलाई त्यहाँ भित्राउने पनि यही विषय नम्बरलाई गर्ने भयो।
अनि हर्क साम्पाङसँग भिजा नै छैन भन्छ त।
फ्याक्ट्री खोल्छ यहीँको मान्छेलाई पानी पनि खुवाउँछु भन्छ, अझ सबैभन्दा नेपालको सबैभन्दा महँगो पानी खानेलाई यहीँ म गरेर खुवाउँछु, काम दिलाउने भयो भनेर अन्तिममा गएर त अब जसो गरेर जसो सुकै गरे पनि लास्टमा गएर अब सक्ने नसकेपछि अन्तिममा गएर अब यिनको जो सपोर्टर हुन्छ साथ समर्थन गर्ने श्रमदाताहरूलाई अब हामीले के गर्नुपर्छ, हमला गर्नुपर्छ।
अनि सबैले त्यही पानी दिलाउने भयो। सक्नै नसकेपछि
भोलि गएर समीरलाई हमला गर्दा अनौठो नमान्नु होला, समीरलाई अनेक तपाईँको चाहिँ नि आरोप लाएर तपाईँको चाहिँ नि कस्टडीमा लिएर जेल लायो भने त्यतिखेर नै अनौठो नमान्नु होला। मैले यो अहिले नै सूचित गराइसकेको छु होइन।
तपाईँले जेल लाउने समेत षड्यन्त्र भएको छ हो र?
षड्यन्त्र हुन्छ यो, हेर्नुहोस् हो, किनभने हामी उहाँलाई साथ सपोर्ट गर्छौँ नि त। अब हाम्रो श्रमदाताले त्यहाँ तपाईँको ड्याङ्की ड्याङ कुट्न थाल्यो भने होइन हामीलाई गर्दैन भन्ने कुरा छ त, छ नि त। हामीले त्यहाँनिर हातपात गर्न सक्थ्यो, हामी पनि गर्न सक्थ्यौँ, तर हामीले के गर्यौँ भन्दाखेरि होइन हामी उनीहरूको काम गरेर देश बनाउनुपर्छ, श्रम गरेर देश बनाउनुपर्छ भनेर श्रम र तपाईँको चाहिँ औजारको क्रान्ति गर्ने मान्छे हो। हतियार र ढुङ्गा त हामीले मान्छेलाई हान्ने होइन, ढुङ्गा त हामीले बोकेर विकास गर्नुपर्छ भन्ने मान्छेलाई आज ढुङ्गा प्रहार गरेको छ।
त्यसमा दुईजना घाइते भयो,
म गम्भीर आपत्ति, यस विषयमा गम्भीर आपत्ति छ। यो विषयमा तपाईँको चाहिँ नि आम विश्वमा रहेका आम नागरिकले तपाईँको चाहिँ नि तपाईँको समीक्षा अर्थात् उहाँहरूले न्याय गर्नुपर्छ, कमेन्ट राखिदिनु पर्यो, तपाईँहरूले नि विचार गरिदिनु पर्यो, यो विषयमा तपाईँहरूले नि बोल्नु पर्यो।
कमेन्ट पनि राखिदिनु पर्यो के?
तर समर्थक हुँ भनेर फेरि तपाईँको चाहिँ नि त्यहाँ मेयर साहबले भनेको जस्तै ती 20 नम्बरवासीलाई तपाईँको चाहिँ नि नाना भाती गाली गर्ने यहाँ तपाईँको डिजाइन गरेर जाने मान्छे यहाँ धरान बाहिर के अरे 20 नम्बर बाहिरबाट आएर उनीहरू अनेक गरेर राजनीतिक एजेन्डा बनाएर गरिरहेछन्। अनि नाम चाहिँ भरे लास्टमा गएर 20 नम्बरका ती सोझा सिधा तपाईँको गाउँका मान्छेहरूलाई होइन तपाईँको चाहिँ नि त्यो प्रचार प्रसार गरेर हामीलाई जुधाउने काम त्यो जुन तरिकाको हरकत गरिँदैछ त्यो विषयमा सतर्कता रहनका लागि पनि म सम्पूर्णमा अपिल गर्न चाहन्छु।
उनीहरू त त्यसरी गाली गरोस् भनेर नै त्यो डिजाइन भएको होला नि त। 20 नम्बर।
20 नम्बर होइन हामीले के भनिरहेका छौँ, मेयर साहबले भन्छ 20 नम्बरलाई एकदमै मेरो सम्मान छ है, माया छ भनिरहेको छौँ।
लो ठिकै छ।
We love Dharan 20। तर धरान 20लाई जसले गाली गर्छ नि होइन त्यो गर्ने मान्छेलाई न त्यो 20लाई गाली गर्नु पाउनुहुन्न तपाईँहरूले, गर्नुहुन्छ भने ती झोलेहरूलाई जो तपाईँको चाहिँ नि यो हरकत गर्नका लागि जुन खटाइन्छ, जुन व्यक्तिहरू परिचालन भएर जुन तपाईँहरूले देखिरहनु भएको छ मिडियामा होइन, त्यो जुन चाहिँ तपाईँको चाहिँ नि व्यक्तिहरू छन् तिनीहरूलाई गर्नुहोस्। तर सिधा सादा मान्छेलाई, काम गरेर खाने मान्छेहरूलाई नाना भातीको गाली गरेर होइन हामीहरूमाथि तपाईँको चाहिँ नि आपसमा जुदाउने काम नगर्नुको लागि मेरो अपिल पनि छ।
लो ठिकै छ। तपाईँहरूलाई ठेलाठेल गर्यो, कुटाकुट पनि भएछ अलिअलि, भन्दा निकै भयो, दुईजना घाइते भनेपछि निकै साह्रो भएको रहेछ होइन। अहिले भर्खर मात्रै हस्पिटलदेखि आए भन्नुहुन्छ। उहाँ कुट्ने मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरू कारबाहीमा आउँदै हुनुहुन्छ, उहाँहरूको सबैको जाहेरी दर्ता भइसकेको छ, कारबाही हुन्छ, कारबाही हुनुपर्छ। र यो विषयमा चाहिँ आम तपाईँको चाहिँ नि विश्वमा रहेका हाम्रो नेपालीहरू होइन अभियन्ताकर्मीज्यूहरूले पनि यो विषयमा बोल्नुपर्छ। हामी स्वतन्त्र हौँ भनेर तपाईँको चाहिँ नि पार्टी होइन भनेर जुन तरिकाको तपाईँको चाहिँ नि हेरिन्छ त्यो बिल्कुल गलत छ। हाम्रो मान्छेहरू घाइते भएका छन्, उहाँहरूलाई चोटपटक लागेको छ, श्रमदाताहरूलाई निरुत्साहन गर्ने जुन चेष्टा गरियो होइन त्यो चेष्टाको विरुद्धमा हामीले तपाईँको चाहिँ नि बोलिनुपर्छ। जसले यो कामहरू गराए, जसले यो घटनाहरू घटाए, ती व्यक्तिहरूलाई पहिचान गरेर आउने दिनमा कारबाही मात्रै होइन, जनताले जनस्तरबाटै बहिष्कार गर्न पनि आवश्यक छ।
ल ठिकै छ। अब एउटा सटिस म त्यहाँदेखि तपाईँसँग कुराकानी र म कुराकानी गरिसकेपछि म राजेश खिन्दुमा आउँछु र विशेष गरी कोकाको चाहिँ भाग 2 अहिले आइरहेछ
हो, भाग 2 हो। अब यहाँ एउटा कुरो म तपाईँलाई क्लियर कुरा के गराउँछु भने उहाँहरूले हो
होइन, म सोध्छु कि भाग 2मा विशेष के हुने रहेछ भनेर त अलिअलि चाहिँ त्यसको सेन्टम अथवा र्याङहरू अथवा त्यहाँ आएको छ कुरा, तर भाग 2 नगरेर त्यो पहिलाको त्यो भाग 2को पैसाले त्यो पहिला चाहिँ जलिरहेको पाइपहरूलाई चाहिँ माटोमा 2 फिट गाड्दाखेरि त जल्दैन थियो होला भन्ने खालको पनि छ। तर भाग 2को अर्थ के रहेछ?
हामी एकैचोटि यो अहिले के छ भन्दा यही कुरा हो, जति त्यो एउटा पाइपलाई हामीले सुरक्षा गर्न जति संयन्त्र जति जनशक्तिहरू परिचालन गर्नुपर्छ, दुईवटा ल्याउँदा पनि त्यति नै हो, हेर्नुहोस् है, र त्यति नै जनशक्तिले काम गर्छ।
कोका भाग 2।
दोस्रो कुरो, त्यो पानी स्थायी पानी हो, त्यो पानी अस्थायी होइन। जस्तो यहाँ अहिले हामीले धेरैवटा श्रमदान गरेर ल्याएको छौँ, धेरैजना विरोधीहरूले गाएर पनि मैले हिँडेको देखेँ कि हेर्नुहोस् त श्रमदान गरेर पानी ल्याएको सुक्खा ट्याङ्की हेर्नुहोस् पानी छैन भनेर भन्दै थियो। त्यो पानी छैन नै भनेर हो। हामीले बर्खाभरि चलेको अहिले तपाईँको 60 लाख 59 लाख 58 लाख बिजुलीको बिल आइरहेको छ। त्यो बिलबाट बचाउनुको लागि त छँदैछ। दोस्रो कुरो, त्यो तलबाट बर्खामा पनि हामीलाई पानी यहाँनिर सर्टेज हुन्छ धरानमा, किनभने मोटर बिग्रिन्छ, बाढी तपाईँको पहिरोले, कहिले तपाईँको चट्याङले बिजुली लाइनहरू गयो भने तलको तपाईँको वेलबाट तानेको पानी तपाईँको त्यतिकै अवरोध भइहाल्छ। बर्खामा पनि हामीलाई पानीको अभाव हुन्छ। त्यही भएर अन्डर ग्राभिटीमा हामीले पानीलाई बगाएर ल्याएर त्यो पानी खान सकिन्छ। बगेर गएको त्यतिकै खेर गएको खोलालाई हामीले पानी खान सकिन्छ भने हामीले किन नखाने भनेर त्यो पानीहरू सबै ल्याएका छौँ। दोस्रो कुरो, धेरै कतिवटा त अब अहिले पनि आइरहेकै छ भाग टू।
भाग 2को अर्थ के रहेछ?
अब भाग टूको अर्थ चाहिँ के हो त भन्दाखेरि कोकाको पानी निरन्तर पानी बगिरहने पानी हो। त्यो पानी एक तपाईँको सुक्खायाममा पनि त्यो जुन पानी अहिले हामीले जत्रो स्केलमा पानी लिइरहेको छौँ त्यत्रै पानी फेरि हामी ल्याउन सक्छौँ।
दुईटा पाइप बनाउनु हुन्छ,
दुईवटा पाइपबाट, दुईवटा पाइप बनाएर ल्याउँदाखेरि हामीले त्यो पानी चाहिँ हिउँदै बर्खै पानी बिजुलीको खर्च नहुने, एनी टाइम त्यो पानी आइरहने हुँदाखेरि चाहिँ त्यो पानी हामीले ल्याएर चलाउनुपर्छ भनेर हामीले त्यो खर्च गरेर त्यसलाई हामीले विश्व सामु रहेको हाम्रो चाहिँ सहयोगी मनका धनी होइन, तपाईँको धरानलाई विकास हेर्न चाहने व्यक्तिहरूलाई हामीले सरसहयोग मागेर अहिले हामीले काम पाइपलाइनको विस्तारहरू गरिरहेका छौँ।
तर त्यो पाइप चाहिँ किन 2 फिट गाड्न सक्नुहुन्न?
पानी गाड्ने हो। अब यो बर्खा सुरु हुने बित्तिकै अब हाम्रो तपाईँको चाहिँ जमिन भिज्छ, अहिले तपाईँको यस्तो सिमेन्टेड जस्तो भइरहेछ जङ्गल।
ए
अब त्यो कमौलो माटो हुन्छ, ढ्याक्की ढ्याक खन्ने हो, दुइटैलाई पुरिदिने हो।
त्यो एकदम यो
दुइटै पाइप पुर्छौँ हामी, अहिले दुइटै पाइप ल्याउँदैछौँ नि सँगसँगै, अहिले जोडी बाँधिदिन्छौँ, बिहे गराइदिइरहेको छौँ अहिले।
सब
त्यो त हामीले त के भनिरहेको छौँ नि, जोडी बाँधिदिएको, यो त बिहे गराइदिएको है, बिहे गराइदिएको दुईजना भएर अब है चलाउनु होला धरान भनेर जोडी।
पाइप दुईटा ल्याएर बिहे गराइदिनु हुँदै हुन्छ। त्यहाँ माटोभित्रै राख्ने।
अब माटोभित्र उहाँहरूलाई घर बनाएर राख्ने हो दुइटालाई।
अब फेरि माटोभित्र राखेपछि त त्यो पाइप काट्नु नि मिल्दैन, जलाउनै मिल्दैन, अनि फेरि
मिल्दैन। अनि त्यहाँबाट त अब उहाँहरूको राम्रो घरजाम भयो जस्तै हो क्या, टुटेन क्या।
ल ठिक छ। होइन, सबैले चाहिँ हेर्नु चाहेको के थियो भने त्यो पाइप किन माटो मुनि गाडिँदैन भनेर कमेन्ट
त्यो पाइप गाडिन्छ। तपाईँहरूलाई आम फेरि पनि म मिडियामा सम्पूर्ण मिडिया हेरिरहनु नै, तिनजुरी अनलाइन मिडिया हेरिरहनु हुने तमाम हाम्रो चाहिँ समर्थक शुभचिन्तकहरूको जुन दर्शकहरूलाई मेरो विशेष तपाईँहरूलाई अपिल छ अथवा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
दर्शकहरू
यो अब असार महिना लागेपछि पानी पर्छ, माटो कमलो हुन्छ, झ्याप्की झ्याप गैँतीले खनेर भए पनि भक्की भक भित्र हाल्छौँ, पुर्ने ठाउँमा पुर्ने हो।
पाइप चाहिँ पुर्ने नै हो। तपाईँले बोलेको पछि पुरा भएन रे, फेरि यही सोथेर आउँछु नि, फेरि सोध्छु फेरि म।
अब हजुर यो होइन, आएर तपाईँले प्रश्न गर्नु सक्नुहुन्छ, तपाईँले त्यहाँ गएर रिपोर्टिङ पनि गर्न सक्नुहुन्छ। यही हातले गएर त्यहाँ खन्दै गरेको म तपाईँलाई भिडियो पनि उपलब्ध गराइदिउँला ल।
ल ल बधाई छ। सबैले अहिले सोचिरहेको यो मिडियामा अहिलेसम्म प्रचार पनि भएको थिएन, तर चाहिँ कमेन्ट धेरै आएकोले किन पाइप गाडिँदैन भन्ने।
हो, अब यहाँ तपाईँको त्यो हटायो मात्रै, मेयर साहबले हटाउनु मात्रै भन्थ्यो। हेर्नुहोस् पहिलो किन त्यो हामीले गऱ्यौँ भने हेर्नुहोस्, पहिला नम्बरमा त हामीलाई त्यो पत्कर हटाउनु त समय नभएको बेलामा पुर्ने कसरी? पहिला नम्बरमा त तपाईँको चाहिँ नि मान्छे खुट्टा भाँचेर एक्सिडेन्ट परेर लडिरहेछ, उसलाई लगेर हस्पिटल लाने हो पहिला, अनि बल्ल तपाईँको चाहिँ नि अरू कुराहरू उपचार हुन्छ, भरे ती मर्न सक्छ नि त। त्यही भएर त्यो पाइपलाई पहिला कुरो बचाउनु पर्ने अवस्था थियो। अब हामीले 43 किलोमिटर टाढो त्यसरी बढालेर हामीले होइन जुन बचाइयो।
बचाउनु भयो।
अब तत्कालको लागि हामीले बचायौँ। अब हामीले गर्ने भनेको चाहिँ अब त्यसलाई छोप्ने काम हुन्छ। छोपेर त्यसलाई भित्र माटोबाट जमिनबाट हामी हुने ठाउँमा हुन्छ, नहुने ठाउँबाट अब तपाईँको त्यसलाई सुरक्षा कसरी गर्न सकिन्छ त्यो गरेर आगोले नभेट्ने गरेर त्यो तपाईँको चाहिँ नि कुराहरूलाई एप्लाई गरेर हामी अगाडि बढ्छौँ।
आगोले नभेट्ने गरी। हस् त समीर सर, हामी थोरै हाम्रो चाहिँ सरसँग कुराकानी गर्छौँ।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हाम्रो राजेश खिम्दुङ हुनुहुन्छ, यहाँको धरानकै हुनुहुन्छ उहाँ, एउटा सामाजिक अभियन्ता कडा रूपमा यहाँ चाहिँ उभिएर चाहिँ उहाँले यहाँ सङ्घर्ष गरिरहेछ। सर, तपाईँ त धरानमा राजनीति गर्नुहुन्छ, तर धरानको मान्छे जुद्धेर जुद्धेर काबु भयो नि त। हिजो त अहिले भर्खरै समीर सर हस्पिटलमा पुगेर आयो, दुईजना घाइते छ भन्ने खालको कुरा आयो। के हुँदैछ यो धरान बिचमा?
म यो धरान बिचमा मात्रै होइन, नेपालभरि हो, अरू ठाउँको चाहिँ थाहा नभएको मात्रै हो। जबसम्म यी शासकहरूले होइन, एमाले, काङ्ग्रेस, माओवादी जस्ता पार्टीका शीर्ष नेताहरूले जब केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर दाहाल, सुन्नु न,
फेरि अघि फेरि सुरु गर्नुभयो फेरि तपाईँले।
जबसम्म यिनीहरूले देश चलाउँछ तब योसम्म यो देशमा शान्ति हुँदैन है। आज अमेरिका, जापान, कोरियामा है, खाडी राष्ट्रमा किन लडाइँ झगडा काटमार छैन भन्दाखेरि त्यहाँका शासकहरू ठिक छ।
हजुर,
आज हाम्रो देशमा किन यति अशान्ति छ भन्दाखेरि यी शासकहरू ठिक छैनन्। त्यो कारणले गर्दा अब यी पार्टीहरूलाई चाहिँ जनताले जिरो बनाउनु पर्छ, अनि मात्रै नेपाली जनताले सुख, शान्ति र समृद्धि पाउनेछन्। त्यही
तपाईँ अब ल ठिक छ, यो धरानमा होइन धेरै राजनीतिकरण अब 2000 मिसन 2084 को लागि मान्छे आफ्नो आफ्नो ठाउँमा चाहिँ दम्ब देखेर छ, आफ्नो ठाउँमा चाहिँ बेस बनाउन खोजिरहेछ।
हो। हो।
बेस बनाउने क्रममा हर्क साम्पाङले उत्तिकै सङ्घर्ष चाहिँ गरिरहेछ। 5 वर्ष म चाहिँ यो श्रम र संस्कृति अथवा यो सबै कुराको क्रान्ति गर्छु भनेर उत्तीर्ण भएछ फिल्डमा होइन, रात दिन नभनी, र अरूले पनि उत्तिकै मेहनत गरेर सबैको पार्टीको शीर्षकले पनि उत्तिकै यहाँनिर मेहनत गरेर आफ्नो जनतालाई विश्वास दिलाउनेमा छ। त्यस बिचमा बिचबिचमा झगडा झगडा भइरहेको छ, तर अरू ठाउँमा चाहिँ त्यति हुँदैन, यहाँ चाहिँ हुन्छ जहिले धरानमा।
यस्तो हो, म के भन्छु भने धरानमा इमान्दार सिधासादा जनताहरू बसेको ठाउँ हो। यहाँ चाहिँ सकेसम्म जसले जनताहरूलाई उल्लु बनाउन सक्छ, ढाँट्न सक्छ, त्यही मान्छे चाहिँ सधैँभरि चुनाव जितिरहन्छ अनि जितेर जान्छ भन्ने एक किसिमको जुन भावना बोकेको कारणले सबै नेता कार्यकर्ताहरूले, नेताहरूले, पार्टीका नेताहरूले चाहिँ जनतालाई उल्लु बनाइराखेको कारणले गर्दा यो किसिमको समस्याहरू उत्पन्न भइरहेछ।
डिजाइन पनि
सही र सत्य बुझ्ने उनीहरूमा क्षमताको विकास भएको छैन। पार्टीका शीर्ष नेताले जे भन्नु त्यही मान्ने हो उनीहरूले। अनि अब जस्तै एमाले, काङ्ग्रेस, माओवादी का पार्टीका शीर्ष नेताहरू त सबै एउटै हुन् नि त, होइन? उनीहरू मिलेरै भ्रष्टाचार गर्छन्, मिलेरै कुर्सीमा बस्छन् है, मिलेरै उ गर्छन्, तर बाहिर चाहिँ हेर्नु यसो लडाइँ झगडा गरे जस्तो गर्छन्। त्यो किनभने जनतालाई नाटक देखाउनको निम्ति हो। त्यो कारणले अब धराने जनताहरूलाई नाटक नदेखाउँदा पनि हुन्छ, ढाँट्ने कोसिस, छल्ने कोसिस नगर्दा पनि हुन्छ। अब धराने जनताले त्यस्ता पार्टीलाई आउने 84मा सबैलाई जिरो बनाउँछ। नसोचेको व्यक्तिहरूलाई एउटा लाटोभन्दा लाटो, बरु सर्वसाधारण देश र जनताको हितमा एउटा सही र सत्यको पक्षमा हिँड्ने व्यक्तिलाई जिताएर देखाउनेछन्। योभन्दा अब चाहिँ सबक सिकाउनेछन्।
लो राजेश खिम्दुङजी, तपाईँ ठ्याक्कै भन्नुहोस् दुई शब्दमा, 2084मा तपाईँ वडा अध्यक्ष उठ्ने कि मेयर उठ्ने कि सांसद उठ्ने हो?
हजुर, म मेयर पनि उठ्न सक्छु, भोलि प्रदेश सभा संसद पनि उठ्न सक्छु, केन्द्रमा पनि प्रतिनिधिमा पनि उठ्न सक्छु, कहीँ पनि राजेश खिम्दुङ उठ्न सक्छ, कहिले पनि पछि हट्दैन। किनभने खिम्दुङ किन पछाडि हट्दैन भन्दाखेरि यी भ्रष्टाचारीहरूसँग लड्नु छ, लड्नका निम्ति यी भ्रष्टाचारीहरूसँग लड्नका एउटा विचार बोकेर, एउटा सोच बोकेर हिँडेको कारणले कुनै पनि हालतमा खिम्दुङ पछाडि हट्नेवाला छैन।
ल हस् त, तपाईँको अभिव्यक्ति यति राख्नु। ल नमस्ते।
धन्यवाद।
हस् हस्।
हस्।